हाम्रो यहाँ कलाकार आउने भनेको 2-3 बजेपछि मात्रै हुन्छ। त्यो बिचमा प्रत्येक दिन लगभग लगभग यस्ता खालका अलिकति जनचेतनामूलक कार्यक्रमहरू बिचमा घुसाइदिएदेखि अझै राम्रो हुन्थ्यो भन्ने हो।
हो।
केटाकेटीहरू त्यहाँ आउँछन् होइन, हो त्यसलाई चाहिँ संस्थाहरू पनि छन्, हाम्रो वडामा हाम्रै केटाकेटीहरू पनि छन् होइन।
संस्थाहरूसँग समन्वय गर्ने, संस्थाहरूले पनि। अँ।
त्यस्तो खालको कार्यक्रमहरू चाहिँ जस्तो अब पढाइ नसकेर अब धेरै थरीको उनीहरूले बनाएको छन् कि, त्यसले गर्दा त्यो एउटा जनचेतना हिसाबले होइन एउटा प्रदर्शनी गरेर साङ्केतिक हिसाबले त्यो गर्यो भने अलिकति केही न केही उनीहरूको दिमाग मनमा छुन्छ कि होइन, त्यो त हो नि। त्यसले गर्दाखेरि यसमा पनि होइन बरु उनीहरू जो इन्भल्भ हुँदै आउँछ बरु उनीहरूलाई अलिकति होइन बरु उत्कृष्ट जस्तो तिनीहरूलाई चाहिँ प्रतियोगिता जस्तो पनि गराइदिने होइन, फर्स्ट सेकेन्ड थर्ड अथवा इन्भल्भ भएर चाहिँ त्यो देखायो भने 1-2 हजार रुपियाँ होइन दिएर सान्त्वना दिएर उनीहरूलाई अलिकति प्रोत्साहित पनि गर्ने।
सान्त्वना टाइपको, सान्त्वना पुरस्कार।
र त्यो भयो भने कमसेकम एउटा गाउँबाट 10जना आयो भने त 10वटा वडाबाट 100जना केटाकेटी त आफैले देखाउँछन्, त्यो भयो भने आफै सुध्रिए के होइन।
हो।
त्यसपछि त्यसले केही न केही असर त गर्ला नि होइन। यसमा चाहिँ तपाईँहरूले अलिकति होइन यसमा अलिकति ध्यान दिनु पर्ला भन्ने लाग्छ।
धन्यवाद।